हेलो गाइज हैन, welcome to my channel. म यो पोखराको 8 तालमध्ये हैन, यो गुंदे तालमा म आज घुम्न आएको छु हैन। अब यहाँ यो यसको बारेमा र यसको हिस्ट्री ब्याकग्राउन्ड के के छ हैन, यसको बारेमा चाहिँ म यहाँको स्थानीय लोकल मान्छेलाई चाहिँ म सोध्दछु र अनि त्यस पछाडि चाहिँ के भन्नुपर्छ र कस्तो गर्नुपर्छ भन्दै म यहाँको व्यक्ति र प्लस अनि यहाँको के कस्तो अब विकास हुनुपर्दछ भन्ने बारेमा चाहिँ म बुझ्ने सक्दो प्रयास गर्दछु हैन। हेलो बुवा, नमस्कार।
नमस्कार बाबु,
हजुर यहीँको मान्छे हुनुहुन्छ?
म यहीँकै पुरानो बासिन्दा हो।
हजुरको नाम भन्नु न।
मेरो नाम दलबहादुर सुनार हो।
हजुर, तपाईँ यहाँ पहिलेदेखि त तपाईँको घर यहीँ हो?
पहिल्यैदेखिको हाम्रो जिजु बाजेको पालादेखिकै यहीँ।
हजुर, यो तालको नाम के हो नि?
यसलाई गुदे ताल भन्छन्।
ए, यो ताल चाहिँ कसरी स्थापना भएको, यसको बारेमा केही जानकारी छ तपाईँसँग?
खोइ त्यो त मलाई थाहा छैन, अब हामीले देख्दा यस्तै थियो है।
हजुर।
अब हामीले देख्दा यस्तै थियो कि यस्तै देखेको छु अहिलेसम्म।
ए, अनि यो ताल यो कसरी उत्पत्ति भएको, यसको बारेमा केही जानकारी छ र तपाईँलाई?
अब उत्पादित के कसरी भयो त्यो त मलाई थाहा छैन है।
ए, अनि यो तालमा के के विशेषताहरू छन्, के के पाइन्छन्?
यहाँ चराचुरुङ्गीहरू 8-9 थरी पाइन्छन्।
हजुर।
अनि अब त्यही माछा पनि अब पाइन्छन्।
ए, यहाँ मैले बुझेअनुसार यहाँ कतै नपाइने चराहरू पनि यो तालमा छन् है। यो तालमा चाहिँ यो झाडी राख्नुको कारण चाहिँ यो तालमा चाहिँ अन्त तालहरूमा नपाइने चराचुरुङ्गीहरू यो तालमा पाइन्छन् अरे। यो हो, यो भनाइ चाहिँ हो कि होइन बा?
होइन, हो।
ए, अनि त्यस पछाडि चाहिँ यो तालमा चाहिँ यो सरसफाइ जस्तै फोहोरहरू व्यवस्थित गर्ने, यहाँ घुम्न आउने पर्यटकहरू के कतिका हुन्छन्?
सरसफाइ र अब यसको सदुपयोग राम्रो गर्ने भने त पर्यटक किन नआउने, आउँछन्।
ए हजुर, अनि यहाँ केही व्यवस्था छ कि छैन सरसफाइको?
व्यवस्था भन्नाले कहिलेकाहीँ अब यहीँ गाउँ छिमेकीहरूले सरसफाइ कार्यक्रम गर्छन्।
हजुर, अनि यहाँ पर्यटक आउनेहरूलाई के कस्तो व्यवस्था छ?
खोइ व्यवस्था त अब ठाउँ ठाउँमा यो के हो, उस के हो, यसलाई के भन्छन् तीहरू छन् के अरे आएमा के भन्छ।
हजुर, यहाँ मैले नजिकै यहाँ कुनो भन्ने रेस्टुरेन्ट पनि देखेँ है। यहाँ पर्यटकहरूलाई के कस्तो व्यवस्थित छ तपाईँलाई थाहा छ?
कुनो भन्नेले पनि त के राम्रो काम गरेछ।
ए, अनि यहाँ चाहिँ यो घाँस, यो ठुल्ठुलो झार छ नि, यसको के के काम गर्छन् थाहा छ तपाईँलाई यहाँको स्थानीयहरूले?
अब यहाँको स्थानीयहरूले यहीँको घाँसलाई काटेर अब पशु गाई भैँसीलाई दिन्छन्।
अनि मैले पढेअनुसार सुनेअनुसार चाहिँ के अरे यो घाँसहरूले चाहिँ यो ठुल्ठुलो घाँसहरूले गुन्द्रीहरू बन्ने यस्तो कामहरू गर्छन् भन्न सुनेको थिएँ।
यो यहाँ गुँद पनि पाइन्छ, त्यो गुँदले गर्दा गुन्द्रीहरू बुन्छन्।
ए, अनि अरू यहाँको अब यो तालको विकासको लागि चाहिँ के अपेक्षा गर्नुभएको छ सरकारबाट अथवा कतैबाट?
सरकारले राम्रो गरिदिएदेखि राम्रो हुन्थ्यो।
स्थानीयहरूलाई के भन्नु छ?
स्थानीयहरूले के भन्ने, अब सरकारले यसको सदुपयोग गरिदिए स्थानीयहरूलाई त्यसै राम्रो हुन्थ्यो।
हस् भयो, यति भन्दै म लाग्छ है त।
ल हस् त, ल हस्।
हस्, धन्यवाद। हस् ल।
के रिसाउ के म यहाँ।
गाइज होइन, मैले यो बुझेअनुसार चाहिँ यो तालमा चाहिँ माछाहरू चाहिँ बाम माछा, अनि त्यस पछाडि चाहिँ कमनकार, अनि भित्ते, अनि भोटी, अनि त्यस पछाडि अनि अरू थुप्रै खालका माछाहरू चाहिँ मैले यो तालमा रहेको छ भन्ने जाने होइन। त्यस पछाडि चाहिँ यो तालमा चाहिँ चराचुरुङ्गीहरू चाहिँ विभिन्न खालका हाँस, अनि त्यस पछाडि बकुल्ला, अनि त्यस पछाडि चाहिँ धेरै प्रकारका नजान्ने चराहरू, फिस्टे चराहरू, अनि त्यस पछाडि अन्य चराहरू चाहिँ मैले तालमा रहेको थाहा पाएँ होइन। त्यस पछाडि चाहिँ अब यो तालमा चाहिँ अझै राम्रोसँग व्यवस्थित गर्ने भने चराहरूको लागि पनि फाइदा हुने, माछाहरूको लागि पनि फाइदा हुने। तर यो तालमा चाहिँ माछा मार्न चाहिँ मनाइ रहेछ।
किनभने यो ताल चाहिँ माछाको संरक्षणको लागि चाहिँ रहेछ होइन। यसमा चाहिँ अब अरू कुरा थप यो हिँड्ने बाटोमा मान्छेलाई पर्यटकहरूलाई चाहिँ व्यवस्थित गर्ने बाटो बनाउने र त्यस पछाडि चाहिँ अनि टुरिज्मको लागि चाहिँ अझै यहाँ चाहिँ होटेलहरूको चाहिँ कमी नै पाएँ होइन। होटेलहरूको चाहिँ व्यवस्थित बनाइदिने भने यो तालमा अझै प्रगति हुन्छ भन्ने मेरो विश्वास छ। यति भन्दै म होइन बिदा हुन्छु। हस्, धन्यवाद।